अब अहिलेको युग भनेको विज्ञानको युग हो र नयाँ पुस्ताले जेमा पनि विज्ञान खोज्छ, तर पुरानो पुस्ता, बुढा पुस्ताले हाम्रो संस्कार संस्कृतिमा जुन विज्ञान छ त्यसको व्याख्या गर्न सकेको छैन। त्यही कारणले अब अङ्ग्रेजीमा भन्छ जेनेरेसन ग्याप, त्यस्तो छ। हुन सबैमा त्यो कुरो लागू हुँदैन, तैपनि अहिले तिन पुस्ता बाजे बजै, बा आमा र नाति नातिना एउटै घरमा बस्दैनन्। अहिले सबैमा यो लागू हुँदैन, कुनै कुनैको बस्छन्। तर उहिले उहिले गाउँघरमा कस्तो थियो भने बाजे बजै, बा आमा, नाति नातिना एउटै घरमा बस्थे। अब उमेर अवस्था भएपछि बाजेले काम गर्न सक्दैन, हिँड्न पनि सक्दैन, लट्ठीको सहाराले हिँड्छ। काम गर्न नसकेपछि पिँढीमा दैलोको छेउमा बुढा बाजे लट्ठी भित्तामा अड्याएर बस्थे। अनि घरभित्रको चालफाल पनि थाहा पाउने, बाहिरको चालफाल पनि थाहा पाउने। अनि बुढा बाजेले एउटा चौकीदारको काम गर्थे। अनि बजैले पिँढीमा बसेर केटाकेटीलाई खुवाउने प्याउने, तेल घस्ने, स्याहार सुसार गर्ने काम गर्थे। अनि साना केटाकेटीहरू पिँढीमा आँगनमा खेल्थे, त्यसले अहिलेको किन्डर गार्डनको चाहिँ काम गर्थ्यो। अनि बाजेको चाहिँ प्रत्यक्ष निगरानी नाति नातिनामा, नाति नातिनाले पनि बाजेलाई बेहोर्न पर्ने, तिन पुस्ता एकै ठाउँमा थियो। तर अब अहिले बाजे बजे गाउँमा बस्छ, बाआमा सहर बजारमा बस्छ, नाति नातिनाहरू होस्टेलमा बस्छ, बोर्डिङमा। तिन पुस्ताको चाहिँ भेट बडो मुस्किलले मात्रै भेट हुन्छ।
तिनतिर भयो।
त्यसरी पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण हुन सकेको छैन। भौतिक विलासिताको चरम सीमा अहिले युरोप अमेरिकामा छ। युरोप अमेरिकामा शरीरको रोग छैन, त्यहाँ शरीरको रोग लाग्न साथै अहिले भर्खरै निको बनाइहाल्छ, निको बनाइहाल्छ भनौँ भने कोरोनाले किच्या किच्याइ गर्यो, सबभन्दा धेरै मऱ्यो अमेरिकामा। तर युरोप अमेरिकाले मनोरोगी धेरै छन्, मनोरोगी। नेपालमा मनोरोगी छैन, नेपालमा मनोरोगी छैन। तर नेपालमा पनि मनोरोगीहरूको चाहिँ नि सङ्ख्या बढ्न थालेको छ। र हाम्रो यहाँको प्राचीन आदर्श मर्यादा, प्राचीन आदर्श र मर्यादा त्यो कायम हुनुपर्छ। पारिवारिक सङ्गठन राम्रो हुनुपर्छ, अनि गुरु चेलाको सम्बन्ध राम्रो हुनुपर्छ। अब कलियुगमा के हुन्छ अरे भने हाम्रो गाउँमा एउटा वंशावली छ, त्यो वंशावली आधा नेपाली आधा हिन्दीमा लेख्छ। कलियुगमा के हुन्छ अनि बाबा धुते पुताई, पुताई धुते बाबै रे। बाबा भनेको बाउले, पुताई भनेको पुत्रलाई शोषण गर्छ, अनि छोराले पनि बाउलाई शोषण गर्छ। बाबा धुते पुताई, पुताई धुते बाबै। अनि गुरु धुते चेला, चेला धुते गुरु। गुरुले पनि चाहिँ चेलालाई शोषण गर्ने, चेलाले पनि गुरुलाई शोषण गर्ने। पढाउने ठाउँमा नपढाउने, ट्युसन पढाउने। त्यही भएर चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलले रसवेतनका लोभी यद्वा भ्रमर शिक्षक भनेको छ। शिक्षक चाहिँ वेतन तलबको लोभी, भ्रमरो चाहिँ नि रसको लोभी। रसवेतनका लोभी यद्वा भ्रमर शिक्षक भनेको छ। अब त्यस्तो अनि अन्त ट्युसन पढाउने, त्यस्तोमा गयो राम्रोसँग नपढाउने। डाक्टरले अस्पतालमा राम्रोसँग नजान्ने, उसको चाहिँ नि उहाँ क्लिनिकतिर चाहिँ जाने।
क्लिनिकतिर गयो भने
अहिले नेपालमा गरिब त बिरामी हुनै हुँदैन, गरिब बिरामी भयो कि मऱ्यो भने जान्नु, त्यस्तो अवस्था भयो। उपकारको भावना छैन। त्यस कारणले नेपालप्रति युरोप अमेरिकाले अथवा पश्चिम देशले यहाँ केही छ है, नेपालको हावापानी, यहाँको तत्त्व, जडीबुटी, सम्भावना, यहाँको शान्ति, शान्ति, शान्ति क्षेत्र हो यो।
सम्भावना यहाँको
यहाँ शान्तिको सास फेर्न पाइन्छ यहाँ। अब अहिले अलिकति युवा पुस्ताहरू आफ्नो समाजपट्टि के हो कसो हो भनेर फर्कन लागेको छ युवा पुस्ताहरू।
संस्कृति।
अहिले ती युवा पुस्ता आफ्नो पनामा फर्कन लागेको राम्रो उदाहरण नेवार समुदायमा पाइन्छ। नेवारका युवा युवतीहरू आफ्नो संस्कार संस्कृति भनेर धेरै जागरुक भइसके, धेरै सङ्गठित भइसके। अलिकति यो गुरुङ, मगर, राई, लिम्बू, थारूहरूको पनि युवा युवतीहरूमा आफ्नो पना के हो त, भनेर जागेको छ। तर बाहुन क्षेत्रीका युवा युवतीहरू आफ्नो पना के हो भन्नेमा अहिले चाहिँ सङ्गठित भएको मैले देखिनँ। सबभन्दा राम्रो नेवारको, नेवारबाट गुरुङ, मगर, राई, लिम्बू, थारूको अलिअलि युवा समूह, तर बाहुन क्षेत्रीको युवाहरूमा आफ्नो पना के हो भन्नेतिर जागरुक भएको मैले देखेको छैन। सकिन्छ नि, जस्तो अब अहिले मान्छेलाई ब्रोङ्काइटिस भयो भनेर भन्यो, अब अहिले पुसमा काठमाडौँको जाडोमा मङ्सिर पुसतिर माघतिर कुनै पार्टी भयो, भोज भयो होटेलमा, काठमाडौँको जाडो, तर महिलाहरू पछाडिपट्टिको आङ त ह्वाङ्गै हुन्छ, छाती पनि आधा ह्वाङ्ग हुन्छ, त्यस्तो ब्लाउज लगाएर चाहिँ जाने भने तिनलाई ब्रोङ्काइटिस नभए कसलाई ब्रोङ्काइटिस हुन्छ? थाइरोइड भयो भन्यो। उहिलेको पोसाक कस्तो थियो भने महिलाले गोलीगाँठा छोप्नुपर्छ फरियाले भन्थ्यो, गोलीगाँठा चाहिँ अङ्ग प्रदर्शन नगर्ने, लाउबाले चाहिँ चोलो लगाउने, दुई खापको, अनि पटुका बाँध्ने, पटुका पनि उनको पटुका अरे, पटुका बाँधेपछि त्यसलाई अब ब्रोङ्काइटिस पनि हुँदैन, थाइरोइड पनि हुँदैन। अहिले त्यस्तो अवस्था चाहिँ छैन अहिले। अनि खानपिन अनेक किसिमको चाहिँ नि तैलीय पदार्थ त्यहाँ विषादी खाएको छ, गाउँको चाहिँ नि गाईको मलले मलेको, असारमा रोपेको, मङ्सिरमा काटेको धानको भात खाँदैन। अहिले त चैतमा रोप्यो, असारमा काट्यो, भात खान पायो, भात भनेर खाइराखेको छ। बिख खाएको छ कि अन्न खाएको छ त्यो थाहा छैन। त्यस्तो किसिमले गर्दाखेरि मानिसको शारीरिक विकृति अनि खानपान बिग्रिएपछि, आहार–विहार बिग्रेपछि मनस्थिति पनि बिग्रन्छ, मानसिक विकृति त्यस्तो भएको छ। त्यस कारण अहिलेको आवश्यकता अब हाम्रो चाडपर्वमा यो विज्ञान छ, लवाइ खुवाइमा यो विज्ञान छ, हाम्रो गाउँको बस्ती बसाइमा, घरको निर्माणमा यस्तो किसिमको चाहिँ विज्ञान छ है भनेर हामीले त्यो चाहिँ व्याख्या गर्न सक्नुपर्छ पुरानो पुस्ताले।